Welcome back to another video of Readers Nepal. र लास्ट टाइमको भिडियोमा चाहिँ हामीले के गरेका थियौँ त भन्दाखेरि केही सिक्वेन्सियल फ्लोका प्रोग्रामहरू गरेका थियौँ, कि प्रोग्राम इक्जाम्पलहरू गरेका थियौँ, जसमा चाहिँ हामीले एकदम बुझ्नुपर्ने भनेको लजिक डेभलपमेन्ट रहेछ भन्ने कुरा हो नि त होइन। स्टेटमेन्टहरू कसरी लेख्ने, अपरेटरहरूको नि इक्जाम्पलहरू लिएका थियौँ र डिफ्रेन्ट अपरेटरहरू पनि हामीले युज गरेर देखाएका थियौँ। सो मैले लास्ट भिडियोको अन्त्यमा के भनेको थिएँ त भन्दाखेरि today's video gonna be a conditional statements होइन। सिक्वेन्सियल भइसक्यो होइन, सिक्वेन्सियल हामी फ्लो गरिसक्यौँ, अब हामी कन्डिसनली प्रोग्रामहरू फ्लो गर्नुपर्ने हुन्छ कि है। र त्यसमा चाहिँ हामीले के सिक्नुपर्ने हुन्छ त भन्दाखेरि if statement सिक्नुपर्ने हुन्छ, एल्स if ladder सिक्नुपर्ने हुन्छ र if else statement सिक्नुपर्ने हुन्छ। अब टर्म चाहिँ सिमिलर टर्म युज गर्न मिल्छ, तर सिन्ट्याक्स चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज अनुसार डिफ्रेन्ट डिफ्रेन्ट सिन्ट्याक्सहरू हुन्छ कि फेरि है। तर कन्डिसन भन्ने कुरा जहाँ जुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हुन्छ हुन्छ क्या। अब इभन तपाईँ जाभास्क्रिप्टमा हेऱ्यो भने if else हुन्छ, सीमा नि पढेको, क्युबेसिकमा नि पढेको, पिएचपीमा नि पढेको, एभ्रिवेयर हामीले के गरेको त भन्दाखेरि चाहिँ हामीले कन्डिसनल स्टेटमेन्टहरू पढेका हौँ। त्यही भएर प्रोग्रामिङ ल्याङ्ग्वेज कस्तो चिज हो भन्दाखेरि चाहिँ तपाईँले एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज जान्नुभयो भने सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको फन्डामेन्टल बुझिन्छ कि। त्यही भएर तपाईँलाई त्यो कन्टेक्स्ट बुझ्न गाह्रै हुँदैन कि, you can easily read प्रोग्राम्सहरू के। तपाईँले प्रोग्राम पनि पढ्न सकिन्छ नि त होइन। फर इक्जाम्पल मैले लेखेको प्रोग्राम भोलि मैले कम्पनी छोडेँ भने तपाईँ आउनुभयो भने तपाईँले त्यो प्रोग्राम पढ्न त पऱ्यो नि तपाईँलाई होइन, के छ लजिकल फ्लोहरू भन्ने कुराहरू। त्यही भएर जस्ट के रहेछ त भन्दाखेरि सिन्ट्याक्सको गेम रहेछ क्या। डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा डिफ्रेन्ट टर्म्सको लागि डिफ्रेन्ट सिन्ट्याक्स हुन्छ, that's it, concept एउटै हो होइन। If else जसरी काम गर्छ एउटा ल्याङ्ग्वेजमा त्यसरी नै यो यसमा पनि काम गर्छ कि है। सो त्यो कुरा चाहिँ हामीले यो भिडियोमा सिक्नेछौँ, कसरी प्रोग्राम रिड गर्ने पनि भन्ने कुरा मेजर कुरा के होइन। कुनै ठुलो प्रोग्राम देखियो भने होइन, अनि त्यो पनि एउटा इक्जाम्पल हेर्नेछौँ, एकदम रियल प्रोजेक्टको प्रोग्रामको एउटा कोड अंश हेरेर त्यो प्रोग्रामलाई हामीले पढ्ने प्रयास गर्नेछौँ है त लास्टमा। तर पहिला चाहिँ इफ एल्सहरू बुझौँ है। सो ढिला नगरिकन म जान्छु आफ्नै वान नोटमा होइन। लास्टमा चाहिँ हामीले सिक्वेन्सियल प्रोग्राम गरेको थियौँ, त्यो त्यही थियो है। सो आज भनेको चाहिँ कन्डिसनल ब्रान्चिङ होइन। अब कन्डिसन भन्ने बित्तिकै के आयो त भन्दाखेरि कन्डिसन कि आइदर ट्रु हुन्छ कि फल्स हुन्छ होइन। एउटा कन्डिसन हो नि त, कि आइदर ट्रु हुन्छ कि फल्स हुन्छ के। ट्रु हुँदाखेरि हामीले के गर्ने, फल्स हुँदाखेरि के गर्ने भन्ने कुरा चाहिँ हामीले यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हामीले त्यो डिनोट गर्न मिल्ने हुन्छ। सो के रहेछ त भन्दाखेरि कन्डिसनल स्टेटमेन्ट भनेको जस्ट सिक्वेन्सियल फ्लो हुन्थ्यो प्रोग्राम, अब के भयो त भन्दाखेरि एउटा कुनै कन्डिसन आउँछ अरे है, त्यो कन्डिसन आइदर ट्रु पनि हुनसक्छ अरे है, आइदर फल्स पनि हुनसक्छ अरे। अब ट्रु हुँदाखेरि प्रोग्रामले एउटा काम गर्न पर्यो होइन, फल्स हुँदाखेरि एउटा काम गर्न पर्यो होइन, फल्स हुँदाखेरि एउटा काम गर्न पर्यो। यसलाई के भनियो त भन्दाखेरि चाहिँ यस्तो खाले कन्डिसनल स्टेटमेन्टलाई हामीले if else भनियो के है। कसरी लेख्ने सिन्ट्याक्समा एकैछिनमा भन्छु, तर पहिला कुरा बुझौँ न। प्रोग्राम यहाँबाट फ्लो हुँदै आएको थियो, के के गर्न पर्ने हो लास्ट प्रोग्राम जस्तो इनपुट प्रोसेस के के गर्यो। यहाँ आएपछि एउटा केही कुरा चेक भयो के, त्यो चेकमा चाहिँ हामी केमा राख्छौँ त, त्यो चेक भनेको इफमा राख्छौँ। यदि भनेको त हो नि नेपालीमा, यदि यो कन्डिसन ट्रु भयो भने, यो कन्डिसन ट्रु भयो भने यो देखाऊ, होइन भने यो कन्डिसन फल्स छ भने तिमी यहाँभित्र नआऊ, तिमी एल्सभित्र जाऊ भनेको क्या होइन। कन्डिसन ट्रु भयो भने इफभित्र आऊ, होइन भने एल्समा जाऊ भनेको त हो नि। अब यसलाई कसरी लेख्ने त भन्दाखेरि चाहिँ अब यो ब्लक अफ स्टेटमेन्ट भन्ने कुरा थोरै बुझ्न पर्ने हुन्छ यसमा होइन। कस्तो हुन्थ्यो त भन्दाखेरि क्युबेसिकहरू सीमा कस्तो हुन्थ्यो भने म सिम्पली भन्छु, क्युबेसिकमा चाहिँ तपाईँले इफ लेख्नुभयो भने होइन, इफ लेख्नु भयो भने इफमा कन्डिसन लेख्नुहुन्थ्यो होइन, अनि एल्स लेख्नुहुन्थ्यो, लास्टमा चाहिँ इन्डिफ गर्नुहुन्थ्यो क्या। इन्डिफ, यो इन्डिफले के डिनोट गर्थ्यो त भन्दाखेरि तपाईँको यति ब्लक चाहिँ एल्सको हो भन्ने बुझिन्थ्यो कि, यति चाहिँ इफको हो भन्ने बुझिन्थ्यो। सेम अब सीमा चाहिँ इफ हुन्थ्यो, कन्डिसन हुन्थ्यो होइन, अनि इफभित्र यति ब्लक हुन्थ्यो, त्यो चाहिँ कर्ली ब्राकेटभित्र लेखिन्थ्यो क्या, यसरी एल्स लेखिन्थ्यो अनि एल्स चाहिँ कर्ली ब्राकेटभित्र लेखिन्थ्यो। भनेको मतलब यहाँ चाहिँ इन्डिफले डिनोट गरेको थियो भने यो ब्लक, अब यसमा चाहिँ कर्ली ब्राकेट, सी ल्याङ्ग्वेजमा चाहिँ कर्ली ब्राकेटले डिनोट गर्यो क्या है, कर्ली ब्राकेटले। अब यदि यो कन्डिसन ट्रु भयो भने यो कर्ली ब्राकेटभित्र जे जे कुरा छ नि त्यो त्यो मात्र एक्जिक्युट हुन्थ्यो, यो चाहिँ हुन्थेन क्या है। तर अब सेम कुरा चाहिँ अब सुरुमै कन्डिसन फल्स भइदिएको भए, यो कन्डिसन फल्स भइदिएको भए यहाँ आउन पाउँथेन नि, फेरि यहाँ आउँथ्यो कि, फेरि एल्सभित्र आउँथ्यो, यति ब्लक एक्जिक्युट हुन्थ्यो। तर पाइथनमा के गर्न मिलेन त भन्दाखेरि तपाईँले पाइथनमा यसरी ब्लक बनाउन अलि मिलेन। सो पाइथनमा कसरी लेखिन्छ त भन्दाखेरि इन्डेन्टेसन भन्छ क्या।
इन्डेन्टेसन हो कि के भन्छ, इन्डेन्टेसन भन्छ कि होइन। इन्डेन्टेसन भनेको चाहिँ ग्याप हो के। अगाडि यो लाइन हुन्छ नि प्रोग्राममा, तपाईँको एडिटरमा यो लाइन हुन्छ नि, यो एडिटरको यो ग्यापले तपाईँको ब्लक अफ स्टेटमेन्ट चिनिन्छ क्या है। हेर्नुहोस् है, अलिकति ट्रिकी हुन्छ। फर इक्जाम्पल तपाईँले यहाँ केही कुरा यो लाइनमा यहाँ इनपुट लेख्नुभयो भने होइन, एउटा लाइन लेख्नुभयो, अर्को इफ यहाँ लेख्नुभयो भने, यहाँ चाहिँ सपोज तपाईँले इफ भनेर कन्डिसन लेख्नुभयो भने अब इफ ब्लकलाई देखाउने, यदि यो कन्डिसन ट्रु भयो भने कति कुरा लेख्ने त नि भन्ने कुरा चाहिँ अलिकति भित्र लेख्नुपर्ने हुन्छ क्या, सबै भित्र भित्र अलिकति भित्र लेखियो भने चाहिँ अब यो भित्र भएको इफको भित्र भएको कुरालाई चाहिँ हामीले यो इफको यो भित्र छ नि, यो भित्री पार्ट, यो ब्लक, यो इफ यहाँ छ, यो ब्लक यहाँ छ, यति ब्लक चाहिँ के हो त भन्दा if block हो क्या। अब इफ भन्दा बाहिर आउन पर्यो भने तपाईँले यो भित्र छ नि, तपाईँ अब यहाँ बाहिर आउनुहुन्छ क्या, यता बाहिर लेख्नुहुन्छ क्या। यो ट्रिकी छ, लेखेर देखाउँछु है म, यो अलिकति ट्रिकी छ। जस्ट के बुझ्नु पर्यो त भन्दा ब्लक अफ स्टेटमेन्ट चाहिँ केले रिप्रेजेन्ट गर्ने त भन्दाखेरि इन्डेन्टेसनले रिप्रेजेन्ट गर्ने, त्यो ग्यापले रिप्रेजेन्ट गर्ने, त्यो लेखेपछि थाहा हुन्छ कि है। त्यो भयो। अब सिन्ट्याक्सको कुरा आयो। सिन्ट्याक्स भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ हाम्रो एउटा फर्स्ट स्टेटमेन्ट भनेको if statement भनेर बुझौँ है। त्यहाँ थ्योरीहरू पनि छ नोटमा होइन। If statement हेरौँ। इफ लेख्ने बेलामा के लेख्ने, इफ लेख्ने, अनि इफभित्र के हुन्छ, कन्डिसन त भइहाल्छ है, कन्डिसन भइहाल्छ। अनि इफको कन्डिसन टर्मिनेट गर्नलाई कलन लेख्नुपर्छ सिन्ट्याक्स है, कलन है, कलन। अब यति हो सिन्ट्याक्स त, इफको सिन्ट्याक्स यति हो। तर यो ट्रु हुँदाखेरि के के एक्जिक्युट गर्ने भन्ने कुरा चाहिँ तपाईँले यहाँ भित्र लेख्नुपर्ने हुन्छ कि, यसको यही लाइनमा लेख्न पाइएन क्या, यही लाइनमा लेख्न पाइएन, यसको अलिकति भित्र लेख्न पर्ने भयो कि। यो चाहिँ लेखेर देखाउँछु है म है। अलिकति भित्र लेखेपछि चाहिँ यो ब्लक हो भन्ने बुझिन्छ। अब यो कन्डिसन ट्रु भयो भने यो एरिया प्रिन्ट हुन्छ होइन, एक्जिक्युट हुन्छ, होइन भने यसको बाहिर आउन पऱ्यो भने फेरि तपाईँले फेरि यहाँबाट लेख्न सुरु गर्नु पऱ्यो कि, यहाँ यो लाइनमा यसको सिधा लेख्नु भयो भने के हुन्छ, अब यो यसको भित्रपट्टि परेको कुरा मात्र त्यो ब्लक अफ स्टेटमेन्ट भन्ने बुझिन्छ। सिमिलरली if else गर्न पर्यो भने if else statement है, if else गर्न पर्यो भने सेम हो, इफ लेख्नुहुन्छ, कन्डिसन लेख्नुहुन्छ होइन, ब्राकेटभित्र यो कन्डिसन भयो, कलन त दिनु परिहाल्यो। अब त्यो पछि चाहिँ एल्स लेख्नुहुन्छ तल, यसको सिधा एल्स है, यो सिधा एल्स। अब यो भित्र चाहिँ लेख्नु पर्ने कुराहरू चाहिँ तपाईँले, म अर्कै कलर युज गर्छु, यो भित्र चाहिँ तपाईँले अब यहाँभित्र जति कुरा लेख्नुहुन्छ नि यो अलिकति भित्रपट्टि है, अलिकति भित्रपट्टि लेखेको यो सबै कुराहरू चाहिँ तपाईँको के हो, if block हो होइन। एल्सको नि यसरी नै यसरी भित्रको लेखेको कुराहरू चाहिँ सबै के हो, एल्स ब्लक हो है। अब बाहिर आउन पर्यो भने तपाईँले फेरि कुन के युज गर्ने त भन्दाखेरि चाहिँ फेरि तपाईँले बाहिर आउनु पर्यो भने चाहिँ अब एल्सको बाहिर सिधा लाइनमा यहाँ छ नि, अब अर्को स्टेटमेन्ट चाहिँ यहाँ लेख्नुहुन्छ कि अब यो पार्ट चाहिँ बाहिर हो फेरि। अब के रहेछ त भन्दाखेरि यदि if condition true छ भने चाहिँ यहाँभित्र जाने भयो होइन, होइन यो कन्डिसन फल्स छ भने चाहिँ यो रेड एक्जिक्युट हुने भयो क्या, अलिकति भित्र छ नि होइन। यो चाहिँ के भयो त हाम्रो if else statement भयो कि है। यसरी ब्लक बुझ्नु पऱ्यो है, इन्डेन्टेसन भन्ने बुझ्नु पऱ्यो, indentation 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 very important. तपाईँले केही कुरा झुक्किएर यता सिधा लेख्नु भने सिन्ट्याक्स एरर आइहाल्छ त्यहाँ, भेरी स्ट्रिक्ट छ कि पाइथन चाहिँ इन्डेन्टेसनमा भेरी स्ट्रिक्ट छ। सो अब अर्को भनेको else if, else if ladder हो, तर यसमा चाहिँ एल्स if लेख्दैन कि एल if लेख्छ कि, एल if ELIF लेख्छ कि है। सो कन्डिसन सेम हो, इफ लेख्ने कन्डिसन लेख्ने होइन, कन्डिसन एउटा फर्स्ट कन्डिसन यो भयो, यदि यो कन्डिसन ट्रु भयो भने कहाँ जाने, यहाँभित्र जाने, हेर्नुहोस् है यहाँभित्र जाने, होइन भने elif condition two, यहाँ चाहिँ अर्को कन्डिसन लेख्न पाउनु भयो कि। मल्टिपल कन्डिसन चेक गर्ने बेलामा एलिफ लेख्न पऱ्यो कि होइन, एलिफ, त्यसपछि यो भित्र यो जान्छ। यसरी नै एलिफ लेख्दै जतिवटा कन्डिसन पनि युज गर्न सक्नुहुन्छ। कन्डिसन भयो, यसको पनि एलिफभित्र ब्लक हुन्छ, लास्टमा चाहिँ एल्स हुन्छ, एल्समा कन्डिसन हुन्न तर कलन चाहिँ हुन्छ है, यसको नि भित्र ब्लक हुन्छ। अब कति बेलामा कस्तो कस्तो एक्जिक्युट हुन्छ भन्ने कुरा जान्न पर्यो भने चाहिँ अब हेर्नुभयो भने म यहाँ कलर चेन्ज गर्छु थोरै। यदि प्रोग्राम बग्दै आउँछ, इफमा आयो, इफमा आएर यो कन्डिसन ट्रु भयो भने यहाँभित्र जान्छ, यहाँभित्र यो रेड एरियामा भएको भित्रीपट्टिकै इन्डेन्टेसन है, यो भित्री एरिया एक्जिक्युट हुने भयो। यो एक्जिक्युट भयो भने, यो एक्जिक्युट भएर भ्यायो भने भित्र कन्डिसन ट्रु भयो भने अरू कुनै पनि कन्डिसनमा जाने भनेको डाइरेक्टली बाहिर आउने भयो क्या। बाहिर भनेको यो यहाँ हो, यहाँ एल्सको बाहिर। यो कन्डिसन ट्रु भएर यहाँ छिर्यो भने डाइरेक्ट बाहिर आउँछ। होइन, यो कन्डिसन फल्स भयो अरे, यो कन्डिसन फल्स भयो भने कुन आउँछ त भन्दाखेरि यो कन्डिसन चेक हुन्छ क्या फेरि। अब यो कन्डिसन ट्रु भयो भने यो एरिया एक्जिक्युट हुन्छ। यो अब यो कन्डिसन यो एक्जिक्युट भयो भने फेरि अरू कुनै पनि हुँदैन, फेरि यहीँ जान्छ यो बाहिरको है। सिमिलरली अर्को के छ त भन्दाखेरि चाहिँ अर्को चाहिँ भनेको चाहिँ अब यो कन्डिसन ट्रु भयो भने यो एक्जिक्युट हुन्छ, यो ब्लक एक्जिक्युट हुन्छ। यो एक्जिक्युट भएर भ्यायो भने फेरि जाने भनेको बाहिरै हो। कुनै पनि कन्डिसन ट्रु भएन भने कुन ब्लक एक्जिक्युट हुन पर्यो? कुनै पनि कन्डिसन ट्रु भएन भने लास्टको एल्स ब्लक एक्जिक्युट हुनु पर्यो क्या, एल्स। यसरी चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि चाहिँ एल्स if ladder execute हुन्छ है। मल्टिपल कन्डिसन, त्यो त्यही भएर ल्याडर भनेको कारण चाहिँ यो एल्स if छ नि, elif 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 चाहिँ जति पनि राख्न पाइन्छ, जति पनि राख्न पाइन्छ। अब सिम्पल प्रोग्राम गरेर हेरौँ है त। सिम्पल प्रोग्राम गर्दाखेरि हामीसँग चाहिँ हाम्रो एडिटरमा जाऊँ है। ए, यो चाहिँ लास्ट टाइम गरेको प्रोग्राम हो, यसलाई नै गरौँला। यो म यहीँ राख्छु, म अहिले चाहिँ नयाँ ट्याब क्रिएट गर्छु है। ल, यहाँ चाहिँ सिम्पल if statement मात्र गरौँ न त है। इन्टर गरौँ पहिला सुरुमा, नम्बर लिऊँ एउटा, num equals to integer number है। अब यो मैले भनिराखिनँ किन इन्टिजर लेखेको, त्योभित्र इनपुट लेख्छु, इनपुटभित्र इन्टर your as भन्छ है त। त्यो एजमै राखे नि हुन्छ, नममा राखिदिएँ। ल, अब फर्स्टको if statement हेरौँ है त। इफ हेर्नुहोस् है, num is greater than 80 भयो भने, एज चाहिँ ग्रेटर देन 80, मैले अहिले भन्थेँ नि कन्डिसन, ब्राकेट राखे पनि हुन्छ, अहिले एउटा मात्र कन्डिसन छ भने ब्राकेट नराख्दा पनि केही फरक पर्दैन है। अब हेर्नुहोस् है, इन्डेन्टेसन इफभित्र आफै अलिकति भित्र आयो नि यहाँ इन्डेन्टेसन, यहाँ लेख्न पाइएन कि। अब if block भनेको यहीँ हो कि, यहाँभित्र लेख्ने। हेर्नुहोस् है, इफभित्र मैले के गर्छु, प्रिन्ट you're old भनिदिन्छु है त, यति मात्र। अब के भयो त भन्दा मैले इनपुट हान्छु, इनपुट हानेको नम्बर चाहिँ ग्रेटर देन 80 छ भने you're old हुन्छ, होइन भने केही पनि हुँदैन, केही पनि लेखेको छैन नि त मैले। रन गरेर हेरौँ है त। इन्टर your age ए भनेको छ, त्यो नममा गएर बस्छ है। मैले सपोज 45 हानिदिएँ, नथिङ ह्यापन, केही पनि भएन। हेर त, केही पनि भएन, किनभने 45 इज कसरी रन भयो त भन्दा नम इनपुटमा गएर नम बस्यो अनि इफमा आयो, इफमा आउँदाखेरि यो नम भनेको मैले 45 हानेको थिएँ, 45 is greater than 80, true, false, false भएपछि भित्र जान पायो, पाएन, बाहिर आयो, बाहिर त केही पनि छैन है। सो त्यो भयो। अब यसरी नै मैले फेरि रन गरेर यसलाई मैले सपोज 85 हानिदिएको भए, ए you're old आयो नि त, किनभने यो कन्डिसन ट्रु भयो र यो प्रिन्ट भयो क्या। अब हेरौँ है, इन्डेन्टेसन बुझौँ है। प्रिन्ट आउटपुट जेनेरेटेड लेख्छु है। ल, अब के छ त यहाँ हेर्दाखेरि चाहिँ यो प्रिन्ट भन्ने कुरा इफको बाहिर छ कि, यो ब्लकभित्र छ नि है। प्रिन्ट चाहिँ हुन्छ कि, हेर्नुहोस् है, हेर्नु प्रिन्ट त हुन्छ, किनभने यो रन ट्रु भयो भने यो आउँछ, अनि त्यो पछि यो आउँछ, होइन भने यो मात्र आउँछ नि त होइन। यो रन गरेर हेरौँ है त। 35 हानौँ, के आउँछ? 35 हान्यो भने के हुन्छ? If 35 is greater than 80, false, false भएपछि आउटपुट जेनेरेटेड मात्र हुन्छ अरे, ए आउटपुट जेनेरेटेड भयो। तर यसलाई नै मैले थोरै 85 हानिदिएको भए ट्रु हुन्थ्यो, you're old पनि भन्थ्यो, आउटपुट जेनेरेटेड पनि आउँथ्यो क्या है। ए you're old भन्यो, आउटपुट जेनेरेटेड भन्यो, दुइटै प्रिन्ट भयो क्या। भनेको इन्डेन्टेसन भनेको जे कुरा अलिकति भित्र छ त्यो चाहिँ कन्डिसनल हुँदो रहेछ है, त्यो चाहिँ कन्डिसनल हुँदो रहेछ। सपोज मैले हेरियो, सपोज यहाँ गएर मैले गुड मात्र लेखिदिएँ भने अब यो के भयो, यो पनि कन्डिसनल स्टेटमेन्टभित्र पऱ्यो, यो भित्र पऱ्यो नि त, भित्र पऱ्यो, त्यही भएर ट्रु हुँदाखेरि यो गुड पनि प्रिन्ट हुन्छ क्या। अब जे कुरा भित्र छ त्यो चाहिँ ब्लक अफ स्टेटमेन्टभित्र पर्छ, जे कुरा भित्र छ त्यो कुरा ब्लक अफ स्टेटमेन्टभित्र पर्छ। अब त्यो if एल्समा झन् बुझिन्छ, त्यो if else हेरौँ है त। अब अघि भनेअनुसार नै if else लेख्न पऱ्यो भने यदि ग्रेटर देन 80 छ भने you're old भनौँ, होइन भने के लेख्ने, एल्स लेख्ने भनेको नि त। एल्स लेख्ने भनेको एल्स भयो भने you're young भनिदिउँ है त, you're young भनिदिने। अब यो आउटपुट जेनेरेटर चाहिँ मेटिदिउँ, किनभने यो कन्डिसन ट्रु भयो भने यो प्रिन्ट हुन्छ, होइन भने यो प्रिन्ट हुन्छ होइन, बाहिर केही पनि छैन। सो यसमा रन गरायो भने के हुन्छ त भन्दा अब 45 भन्दा you're young भन्छ यसले, you're young भन्यो, होइन। सिमिलरली यसलाई मैले फेरि यहाँ रन गराएर यसलाई मैले 85 हाल्यो भने you're old भन्यो, you're old भन्यो है। यो चाहिँ भयो if else. अब यस्तो if else धेरै हुन्छ, अहिले म भन्थेँ रियल प्रोग्राममा पनि म तपाईँलाई देखाउने छु है त। अब लास्ट वान चाहिँ के गरौँ त भन्दाखेरि चाहिँ एल्स if ladder गरौँ। एल्स if ladder गर्नलाई चाहिँ एउटा सिम्पल प्रोग्राम गरौँ न त है। फर इक्जाम्पल अब एल्स if आउँदाखेरि चाहिँ अलिकति लजिकल स्टेटमेन्ट युज गर्न पनि सकिन्छ त्यो, तर एउटा सिम्पल तरिकाले गरौँ न त होइन। यदि दिएको नम्बर चाहिँ 80 भन्दा भयो भने you're old होइन। एल्स if भनेको थिएँ नि त मैले, अब एल if लेखौँ अनि नम चाहिँ ग्रेटर देन 70 छ भने, not 70, 50 छ भने, 50 छ भने you're growing old भनौँ है, growing old, you're growing old. अब elif num is greater than बुझ्नु नि पर्छ है, हेर्नुहोस् है, 30 छ भने print you are working age होइन। अब suppose elif num is greater than 18 भयो भने you are legal भनिदिउँ है। अनि छैन भने लास्टमा एल्स भयो भने प्रिन्ट गरिदिउँ अनि गेट लस्ट जस्ट है। अब यहाँ के हुन्छ त भन्दाखेरि program top to bottom flow हुन्छ। हेर्नुहोस्, सुरुमा नम्बर हान्छ, इन्टर एज हान्छ होइन, युजरले इन्टर हानेपछि नममा गएर बस्छ। यदि हानेको नम्बर ग्रेटर देन 80 छ भने डाइरेक्टली यो कन्डिसन ट्रु हुन्छ, यो छिर्छ, सकियो क्या प्रोग्राम। यो छिर्ने बित्तिकै एउटा कन्डिसन ट्रु हुने बित्तिकै त ल्याडर हो नि त, कुनै पनि एउटा कन्डिसन ट्रु हुने बित्तिकै त्यो भित्र छिर्छ अनि सकिन्छ। कुनै पनि ट्रु भएन भने प्रिन्ट लास्टमा आउने हो। त्यही भएर हेर्दाखेरि के बुझ्नुभयो त भन्दाखेरि सर र हेर्नु न, माथिबाट बोक्दै बोक्दै आऊँ। इफ यदि नम्बर 80भन्दा बढी छ भने you're old भन्छ, सकिन्छ होइन। 80भन्दा कम त रहन्छ होइन, कम रहेछ के, कम रहेछ तर 50भन्दा बढी रहेछ भने यो प्रिन्ट हुन्छ होइन। 50भन्दा माथि पनि रहन्छ अरे भने नि 30भन्दा माथि रहेछ भने यो प्रिन्ट हुन्छ होइन, 18भन्दा माथि रहेछ भने यो प्रिन्ट हुन्छ होइन, त्यो पनि रहन्छ, यो के पनि रहन्छ भने यो प्रिन्ट हुन्छ। सब हेरौँ अब यहाँ टक्क लाएर मैले गएर 35 हानिदिएँ। ल 35 हान्यो भने कहाँ पर्यो? ग्रेटर देन 80 नो, यो फल्स हुन्छ। फल्स भएपछि यो चेक हुन्छ फेरि सेकेन्डको। ग्रेटर देन 50 फल्स, यो पनि चेक भयो, यहाँ आयो। ग्रेटर देन 30 ओ यस भनेर अनि you're working age आउँछ, you're working age आयो नि त है। सपोज मैले यहाँ आएर कसैको एज चाहिँ 18 हानिदिएको भए के हुन्थ्यो? 18 हानिदिएको भए greater than 18 no, 18 is equal to 18 हो नि त। त्यही भएर यो पनि म्याच नभएपछि एल्समा आउँथ्यो र गेट लस्ट आउँथ्यो, गेट लस्ट आयो। अब यसमा कन्डिसनल स्टेटमेन्टहरू पनि or statement and logical कन्डिसनहरू पनि हामी राखेर डिफ्रेन्ट डिफ्रेन्ट डिफिकल्ट प्रोग्रामहरू चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ as a program example of if, else if and else if ladder. This much for today in this video. See you next time. Till then, stay safe, take care, bye bye.